गौरवशाली बहादुर नेपालीहरू आज विदेशमा गएर भाडा माझ्ने बहादुर भएका छन्। कसको कारणले भएका छन् भन्नुहोस्? त्यही भोट नेताहरूले गर्दाखेरि आज हाम्रो बहादुरीको बिल्ला हट्नु परेको छ।
नेताको कारणले।
आज हामी गोर्खाली बहादुर भनेर, आज हामी नेपाली बहादुर भनेर चिन्न छोड्यौँ, किनकि आज हामीले गएर गए गुज्रेको काम विदेशमा गएर गर्नु परेको छ। यति मात्र नभएर गर्दा गर्दा हाम्रो स्वतन्त्र, हाम्रो अखण्ड नेपाललाई पनि खण्डित बनाउने प्रयास बारम्बार भइरहेको छ। कसैले पनि मधेसी बाँडे भनेको छैन, कसैले हिन्दू मुस्लिम भनेको छैन, कसैले थारू भनेको छैन। भन्ने गराउने के हो नेताहरू मात्रै हो। त्योबाट शिवराज नगरपालिकावासीहरू, हामी कसैको लैलेमा लाएर, हामी कसैको भनाइमा लाएर हामी हिँड्ने छैनौँ। म तपाईँलाई के पनि जानकारी दिन चाहन्छु भने हाम्रो पार्टीबाट कुनै पनि जानकारी आएको थिएन समावेश हुनुपर्छ भनेर। हामीलाई पार्टीको होइन, हाम्रो देशको माया छ।
हो।
हामीलाई पार्टीले लगाउन सक्दैन। हामी राष्ट्रवादी युवालाई पार्टीले यसो गर भनेर त्यसो गर भनेर हामीलाई अब लगाउन सक्दैन, किनकि हामी अब शिक्षित युवाहरू छौँ, हामी बुझ्ने युवाहरू छौँ। उस्तो पऱ्यो देशलाई हाँकेर 16% बनाउन सक्ने युवाहरू छौँ हामीहरू। तर हाम्रो कार्यक्षमतालाई केवल भोलिन्टियर बनाएर केवल झन्डा र डन्डा मात्र सीमित बनाउने यिनी नेताहरूको पनि अन्त गर्न जरुरी छ।